आज यो भिडियो म्यानेजमेन्टमा काम गर्ने सरहरूका लागि, इन्टरप्रेन्योर लेभलमा काम गर्ने सरहरूका लागि, टिम लिड गर्छु भन्ने सरहरूका लागि र आफ्नो टिमलाई लिड गरेर एउटा नयाँ ऊर्जाका साथ अगाडि बढाउँछु भन्ने सरहरूका लागि यो भिडियो अति नै उपयोगी हुनेवाला छ। त्यस कारणले यो भिडियो अन्तिमसम्म हेर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको भिडियोमा म एउटा मेट्रिक्सको बारेमा कुरा गर्नेवाला छु, जसलाई हामी स्किल एन्ड will matrix भन्छौँ। यसलाई स्किल एन्ड will matrix भन्छौँ। यो म्याट्रिक्स अनुसार के छ भने तपाईँ यो एक्स क्वाड्रेन्टमा विललाई राखिदिनुहोस्, यो लो, यो हाई, मतलब जति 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 यता जान्छ त्यो टिम मेम्बरको, त्यो इम्प्लोइको will high छ। जति जति यो वाइ क्वाड्रेन्टमा लोबाट जति जति माथि जान्छ त्यो त्यति त्यति हाई छ। अब चारवटा क्वाड्रेन्टको बारेमा म यहाँ एक्सप्लेन गर्न चाहन्छु। चारवटा क्वाड्रेन्टको बारेमा यो मान्नुहोस्, यो चारवटा क्वाड्रेन्ट, यो फर्स्ट क्वाड्रेन्ट, फर्स्ट क्वाड्रेन्टमा के छ भने स्किल पनि लो छ, विल पनि लो छ। एक किसिमको इम्प्लोइहरू हुन्छ अर्गनाइजेसनमा, टिममा त्यस्तो मेम्बरहरू हुन्छ जसको स्किल पनि लो छ, उसलाई केही गर्न पनि आउँदैन र उसले केही गर्ने चाहना पनि छैन। यस्तो खालको इम्प्लोइहरू, यस्तो खालको टिम मेम्बरहरू आउन त आइसक्यो, जागिरमा जोइन गरिसक्यो, त्यसपछि गएर टिममा काम गर्छु भनेर जोइन गरिसक्यो, तर स्किल पनि छैन, विल पनि छैन। त्यसपछि अर्को छ, यहाँ अगाडि बढ्नुभयो भने स्किल चाहिँ लो नै छ, स्किल चाहिँ लो नै छ, तर विल चाहिँ हाई छ। सिपहरू छैन, सिपहरू छैन, तर चाहना चाहिँ गर्ने खालको छ। यस्तो मान्छेलाई हामीले केही सिकाइयो, बुझाइयो, अगाडि बढ्ने केही बाटो देखाइयो भने यस्तो मान्छेले प्रगति गर्छ। अर्को के छ यहाँ, अर्को स्किल हाई छ तर will power कम छ, विल लो छ। यस्तो खालको मान्छेहरू हुन्छ। यस्तो मान्छेहरूलाई कहिलेकाहीँ के फिल हुनसक्छ भने मेरो यत्रो स्किल हुँदाहुँदै पनि जुन जिम्मेवारी मलाई दिनुपर्ने मलाई जिम्मेवारी दिएन, त्यस कारणले म काम गर्न सक्दैन। यत्रो पर्फर्मेन्स गरेँ मैले, आफ्नो यत्रो स्किल सिकिसकेपछि पर्फर्मेन्स गरेँ, रिजल्ट आए, तर मलाई कम्पनीले गर्नुपर्ने, टिम लिडरले गर्नुपर्ने मलाई रिवार्ड गरेन, रिकग्निसन गरेन, जसले गर्दा यो will power लो हुनसक्छ। यस्तो खालको इम्प्लोइ पनि हुन्छ, यस्तो खालको टिम मेम्बर पनि हुन्छ। त्यस्तै अर्को हेर्नुभयो भने जहाँ स्किल पनि एकदम हाई छ, त्यसपछि गएर will power पनि एकदम हाई छ। यो भनेको त सुनमा सुगन्ध भइहाल्यो। र प्रत्येक इम्प्लोइलाई यो क्याटेगोरीमा पुर्याउन सक्नु नै त्यो अर्गनाइजेसनको लागि सक्सेस हो। प्रत्येक टिम मेम्बरलाई यो क्वाड्रेन्टमा, यो फोर्थ क्वाड्रेन्टमा पुर्याउन सक्नु नै त्यो टिम लिडरको अर्को आफ्नो क्यापेबिलिटीको प्रुफ गर्ने चान्स हो। अब यहाँ के हुन्छ भने फर्स्ट क्वाड्रेन्ट हेर्नुहोस्, यो टिम स्किल पनि लो छ, यो विल पनि लो छ। यस्तो मान्छेलाई तपाईँले जहिले पनि डिरेक्ट गर्नुपर्छ, डिरेक्सन दिनुपर्छ, थ्रिटेन दिनुपर्छ। त गर्छस् कि गर्दैनस्, तैँले सिक्छस् कि सिक्दैनस्, त अगाडि बढ्छस् कि बढ्दैनस्, तँलाई मैले मौका दिएको, मौका दिइसकेपछि पनि अब फेरि यस्तै गरिस् भने तँलाई म यो अर्गनाइजेसनमा राख्नेवाला छैन, म टिमबाट पनि तँलाई म निकालिदिनेवाला छु, डिरेक्ट दिनुपर्छ। अर्को यो स्किल लो छ, will high छ, मतलब गर्ने चाहना छ, मलाई यो सिकायो भने, अर्गनाइजेसनले मलाई यो सिकायो भने, टिम लिडरले मलाई यो सिकायो भने म त अगाडि बढ्न सक्थेँ, अरू मान्छे जस्तै म रिकग्निसन पाउँथेँ, मेरो प्रमोसन हुन्थ्यो, यस्तो चाहना छ। यस्तो मान्छेलाई हामीले के गर्नुपर्छ, यस्तो मान्छेलाई हामीले गाइड गर्नुपर्छ, गाइड गर्नुपर्छ अगाडि बढाउनको लागि। अझ यसमा डिटेलमा म आउँछु। त्यसपछि यहाँ स्किल हाई छ, will power लो छ, मतलब जति मलाई यत्रो क्यापासिटी अनुसार मलाई जिम्मेवारी नै दिएको छैन, यत्रो क्यापासिटी मैले डेभलप गर्दा मलाई विश्वास नै गरेको छैन, जसले गर्दा will power लो हुन्छ। यत्रो पर्फर्मेन्स गरिसके मभन्दा लो पर्फर्मरलाई चाहिँ रिकग्नाइज गरेको छ, प्रमोसन दिएको छ, टिम लिडरले जहिले पनि उसलाई सम्मान गरेको छ, तर मलाई गरेकै छैन। यस्तो खालको एटिच्युड भएको, यस्तो खालको बिहेभियर देखिएको छ भने त्यस्तो मान्छेलाई हामीले मोटिभेट गर्नुपर्छ। के कारणले त्यस्तो भएको हो, यो मोटिभेट गर्नुपर्छ। उसको स्किललाई मर्न दिन हुँदैन, स्किललाई के गरे, यो विल पावरलाई बढाउनुपर्छ, will पावरलाई बढाउनुपर्छ। कसरी बढाउने म एकछिनमा एक्सप्लेन गर्छु। त्यस्तै यहाँ हेर्नुभयो, यानि योबाट यो, योबाट थर्ड, थर्डबाट फोर्थमा पुऱ्याउने भनेको थिएँ नि। अब यो के गर्नु पर्यो, स्किल हाई will लो छ भने मोटिभेट गर्नु पर्यो।
अब यहाँ के छ भने तपाईँको स्किल पनि हाई छ, will power पनि लो एकदम हाई छ, मतलब काम गर्ने क्यापासिटी पनि छ, एकदम काम गर्छु भन्ने उत्साह पनि छ। यस्तो मान्छेहरूलाई जहिले पनि अर्गनाइजेसनमा भन्नुहोस्, आफ्नो टिममा भन्नुहोस्, पावरहरू डेलिगेट गर्नु पर्यो, उसलाई अथोरिटी दिनु पर्यो, उसलाई अब क्रस सेक्सनल ट्रेनिङहरू दिनु पर्यो। मतलब ऊ अहिले एउटा डिपार्टमेन्टमा काम गरिरहेको छ भने अर्को डिपार्टमेन्टको ट्रेनिङहरू दिनु पर्यो, अर्को डिपार्टमेन्टको जिम्मेवारी दिनु पर्यो, उसलाई फुल अथोराइजका साथ रेस्पोन्सिबिलिटी दिनु पर्यो। अनि मात्र त्यो अर्गनाइजेसन के हुन्छ, बिस्तारै बिस्तारै अगाडि बढ्छ। त्यो टिम के हुन्छ, बिस्तारै बिस्तारै अगाडि बढ्दै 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 जान्छ र अटोमेसन मोडमा अनि जाने अवस्था आउँछ। जब यसरी काम जान्छ नि, अनि त्यो टिम लिडर अर्को टिम डेभलप गर्न गयो भने त्यो टिमलाई उसैले तपाईँलाई अगाडि बढाइदिन्छ, टिमका मेम्बरहरू आफै अगाडि बढ्छ। त्यो टिमको अब इन्टरप्रेन्योर छ भने त्यो मान्छेले के अरे अथोरिटी डेलिगेट गर्यो, रेस्पोन्सिबिलिटी डेलिगेट गर्यो भने ऊ आफ्नो बिजनेस स्केलिङ अप गर्नको लागि अरू ठाउँमा जान सक्छ। त्यसैले गर्दाखेरि यो चारवटा कुरा। अब हामी कुरा आउँछ योबाट यसमा कसरी पुर्याउने, यो सेकेन्डबाट थर्डमा कसरी पुर्याउने, थर्डबाट फोर्थमा कसरी पुर्याउने। अब हामी यसबारेमा यसमा हामी के गरौँ, डिस्कसन गरौँ।